म चाहिँ अहिले यता दही जेरी चाहिँ खाँदैछु अनि Hello guys, good morning, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। सो गाइस, आजको भ्लग चाहिँ मैले यता भुवन स्विट हाउसबाट चाहिँ स्टार्ट गरेको छु, किनकि आज म चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ यता भुवन स्विट हाउस रेस्टुरेन्टमा चाहिँ आएको छु। ओके, हजुरले चाहिँ टक्कै त माहौल देख्न सक्नुहुन्छ। ओके गाइस, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। Thank you so much. Guys, हामी चाहिँ आज बुढाबुढी चाहिँ यता भुवन स्विट हाउसमा चाहिँ आज हामी बिहानै मर्निङमा चाहिँ नास्ता खानको लागि आइसकेका छौँ गाइस। यतातिर हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भुवन स्विट हाउस रहेको छ गाइस। ल गाइस, यहाँ चाहिँ परिवारको लागि चाहिँ नास्ता आइसकेको छ अनि परिवार चाहिँ नास्ता खाँदै हुनुहुन्छ गाइस। ओके, उहाँको चाहिँ अर्डर आइसक्यो अनि यता टक्कै मेरो पनि अर्डर आइसकेको छ। मैले चाहिँ यता दही जेरी मगाएको छु गाइस। दही जेरी चाहिँ मेरो अर्डर चाहिँ आइसक्यो अनि चाहिँ यता परिवार चाहिँ खाँदै हुनुहुन्छ। म चाहिँ अहिले यता दही जेरी चाहिँ खाँदैछु अनि टक्कै यता दही रहेको छ। म चाहिँ यता दही जेरी चाहिँ खाँदैछु गाइस। धेरै वर्षपछि आज चाहिँ मैले दही जेरी चाहिँ खाँदैछु परिवार सँगसँगै परिवार। वाउ, हेमी कस्तो छ? गाइस, फाइनली हामी चाहिँ नास्ता खाएर चाहिँ अब बाहिर जाँदैछौँ गाइस। ओके गाइस, यतापट्टि चाहिँ यो हजुर चाहिँ देख्न सक्नुहुन्छ मिठाईहरू है। ओके गाइस, यता चाहिँ यो समोसाहरू के भन्दैछ अनि यता चाहिँ मिठाईहरू, विभिन्न किसिमका मिठाईहरू रहेका छन्। ओके, अनि म चाहिँ अहिले यता भुवन स्विट हाउसमा चाहिँ आएको छु। ल गाइस, यता चाहिँ आइसक्यो। ल हेर्नुहोस् त, जेरुको पुरै भण्डार। ओके गाइस, म चाहिँ यता नास्ता खाएर चाहिँ बाहिर आइसकेको छु। परिवार चाहिँ यता हुनुहुन्छ, मेरो परिवार यता खै अझै के लिँदै हुनुहुन्छ, यता हुनुहुन्छ। ओके गाइस, फाइनली नास्ता खाएर चाहिँ म आइसकेको छु अनि यतापट्टि चाहिँ मेरो अटो साइडमा रहेको छ अनि टक्क यतापट्टि चाहिँ यो Bhuwan Sweet House. Okay guys, finally हामी चाहिँ नास्ता खाएर चाहिँ आइसकेका छौँ। म चाहिँ गाडीमा बसिसकेको छु अनि यता मेरो परिवार हुनुहुन्छ। कस्तो लाग्यो नास्ता आजको? ए वाउ, एकदमै वाउ लागेको छ। ओके गाइस, अब चाहिँ म यताबाट चाहिँ परिवारलाई चाहिँ घर छोड्नको लागि गइरहेको छु। ओके, यता पसलमा चाहिँ केही सामान लिन चाहिँ जानुभएको थियो अनि यता चाहिँ पसल रहेको छ। फाइनली गाइस, म चाहिँ यता बस पार्कतिर आइसकेको छु, बस पार्क नजिकै आइसकेको छु अनि यता टक्कै मेरो गाडी अनि म चाहिँ यता चाहिँ अहिले बस पार्क नजिकै, बस पार्क चाहिँ अलिकति माथि रहेको छ, बस पार्कभन्दा तल चाहिँ म आइसकेको छु। अनि अहिले चाहिँ माहौल चाहिँ यस्तो रहेको छ गाइस, र हजुरहरूले चाहिँ स्वयं नै देख्न सक्नुहुन्छ। अनि एकजना दाजु चाहिँ यसरी गाडी चाहिँ आफ्नो सरसफाइ गर्दै हुनुहुन्छ। ओके गाइस, फाइनली म चाहिँ परिवारलाई नै घर पुऱ्याएर आइसकेको छु। अब हेरौँ कस्तो हुन्छ। गाइस, यो चाहिँ यो मङ्की जम्पर लिएर चाहिँ म यता एयरपोर्ट नजिकैबाट आएको छु। अहिले चाहिँ म ठ्याक्कै यता गेटा मेडिकल कलेज नजिकै पुगेको छु गाइस। ओके, यो चाहिँ गुलरिया लानुपर्ने छ गाइस। ओके, म चाहिँ अब यो मङ्की जम्परलाई लगेर चाहिँ गुलरिया जानेछु अनि यतापट्टि चाहिँ मङ्की जम्पर रहेको छ गाइस। ओके, म चाहिँ अब यताबाट चाहिँ गाइस यो मङ्की जम्पर लगेर चाहिँ म गुलरिया जाँदैछु है। चाहिँ पुगिसकेको छु। अब गाइस।
गाइस, म चाहिँ यताबाट चाहिँ गुलरियातिर जाँदैछु गाइस। फाइनली गाइस, म चाहिँ यता गजरौला चोकमा चाहिँ पुगेको छु। जस्ट अगाडि चाहिँ गजरौला चोक रहेको छ गाइस। यहाँबाट चाहिँ अब 2 किलो या 2.5 किलोमिटर जति गुलरिया चोक रहेको छ गाइस। फाइनली गाइस, म चाहिँ गुलरिया चोक नजिकै पुगिसकेको छु। ओके, अनि यता अगाडि चाहिँ ट्र्याक्टर गइरहेको छ गाइस। म चाहिँ फाइनली गुलरिया बजारमा चाहिँ पुगिसकेको छु गाइस। यता चाहिँ यो गुलरिया चोकको बजार रहेको छ, यतापट्टि पनि बजार रहेको छ गाइस। ओके, फाइनली गाइस पुग्यो है गुलरिया। गाइस, फाइनली म चाहिँ यता गुलरियाबाट चाहिँ भित्र आइसकेको छु यो मसिन ल्याएर धनगढीबाट। ओके गाइस, यो घरमा चाहिँ छोड्नु पर्ने रहेको छ यो सामान चाहिँ। एकजना चाहिँ यो सपोर्टको लागि आउनुभएको छ, यो निकाल्नु पर्यो, निकालेर चाहिँ अनि त्यहाँ राख्नुपर्ने छ। ओके गाइस, फाइनली म चाहिँ ठेगानामा चाहिँ पुगिसकेको छु यो मसिन लिएर। ओके, अब यहाँबाट चाहिँ फेरि म रिटर्न अत्तरिया बजारको लागि जानेछु। ओके गाइस, म चाहिँ अब यो सामान चाहिँ खाली गरेर चाहिँ रिटर्न जाँदैछु। ओके, अनि यतापट्टि चाहिँ यो नहरको बाटो रहेको छ गाइस। एउटा आएर चाहिँ अब खाना खानको लागि आइसकेको छ। अनि यो गाडी चाहिँ मैले त दाइको घरमा राखेको छु। अब म चाहिँ जाँदैछु गाइस घरतर्फ। ओके गाइस, म चाहिँ घरतिर जाँदैछु। ओके गाइस, फाइनली म चाहिँ यता घरमा चाहिँ आइसकेको छु। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, बेलुकाको समय पनि भइसकेको छ। ओके गाइस, यो चाहिँ यता मेरो गाउँ रहेको छ। फाइनली गाइस, म चाहिँ आइसकेको छु। अनि यता साइडमा चाहिँ मेरो गाडी चाहिँ रहेको छ। अहिले गाडी चाहिँ म भित्र राख्छु। ओके गाइस, फाइनली म चाहिँ यता घरतिर आइसकेको छु। हजुरले देखिसक्नु भएको छ यता गाडी। ओके गाइस, फाइनली म चाहिँ गाडी चाहिँ राखेर चाहिँ घरमा आइसकेको छु। अनि अहिले चाहिँ गाइस म आफ्नो ससुराली चाहिँ गइरहेको छु। मेरो परिवार, मेरो बच्चाहरू सबै, म पनि गइरहेको छु गाइस। मेरो गाडी चाहिँ चार्जवाला हुनको कारणले चाहिँ मैले चाहिँ गाडी चार्जमा राखेको छु। म चाहिँ अहिले जाँदैछु। अनि अगाडिपट्टि चाहिँ मेरो बच्चा बुढी जाँदै हुनुहुन्छ गाइस। अहिले हामी चाहिँ हिँडेर चाहिँ गइरहेका छौँ गाइस। ओके, फाइनली यताबाट चाहिँ हिँडेर यो जेब्रा क्रसिङमा चाहिँ जेब्रा क्रसिङ गर्दै हामी चाहिँ जाँदैछौँ guys. Okay guys, I hope guys आजको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइस, अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay, thanks for watching. Okay guys, bye bye.